नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज मैले नयाँ युट्युबरको लागि एकदमै युजफुल भिडियो लिएर आएको छु। जति पनि नयाँ युट्युबर हुनुहुन्छ, तपाईले युट्युब चलाउन चाहनुहुन्छ भने तपाईले यो कुरा सिक्नुपर्ने अत्यन्त आवश्यक छ। कुनै पनि युट्युब च्यानललाई भेरिफाई गर्ने कसरी भनेर मैले आज भिडियो लिएर आएको छु। नयाँ युट्युबर हुनुहुन्छ या कुनै पनि युट्युबर बन्न चाहनुहुन्छ भने आउनुहोस्, भिडियो सुरु गरौँ। सर्वप्रथम हजुर क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गइसकेपछि तपाईँको बल्ल युट्युब भेरिफाई गर्न सक्नुहुन्छ। क्रोममा गइसकेपछि तपाईँले यो गुगलमा गएर, क्रोम गुगलमा गएर हजुरले सर्च पनि गर्न सक्नुहुन्छ युट्युब, नभए युट्युबमा देखाइरहेको चाहिँ युट्युबमा क्लिक गरेर यसरी सर्च खोल्न सक्नुहुन्छ। यसरी यस्तो इन्टरफेस खुल्छ, यस्तो खालको पेज खुल्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साइडमा तिनवटा डटमा क्लिक गर्नु भने यस्तो डेस्कटप साइडमा जानुपर्ने हुन्छ। डेस्कटप साइडमा गइसकेपछि अलरेडी डेस्कटप साइडमै छ, डेस्कटप साइडकै इन्टरफेस खुलिरहेको छ। सो म डेस्कटप साइडकै देखाइरहेको छु हजुरलाई। र माथिपट्टि लोगो छ, युट्युब च्यानलको लोगो छ। त्यो लोगोमा देखेपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ क्रिएटर स्टुडियो भनेर क्रिएटर स्टुडियोमा क्लिक गर्न सक्नुहुन्छ। क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि साइडमा देख्न सक्नुहुन्छ च्यानल। म तपाईँलाई जुम गरेर पनि देखाउँछु। त्यहाँ च्यानल देख्न सक्नुहुन्छ। च्यानलमा क्लिक गरिसकेपछि त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ कि तपाईँले देख्न सक्नुहुन्छ युट्युब च्यानलको लोगोको साइडमा लेखेको छ भेरिफाई भनेर। त्यहाँ देख्न सक्नुहुन्छ भेरिफाईमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईँको त्यहाँ लेखेको छ account verification step 1 of 2 भनेको छ। तपाईँले दुईवटा स्टेप क्लियर गर्नुपर्ने हुन्छ। पहिलो स्टेप यो अहिले देखाएको छ, पहिलो स्टेप। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट your country भनेको छ। कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, नेपाल हुनुहुन्छ नेपालमा के सिलेक्ट गर्नुहोस्। अहिले फिलहाल म ओमानमा छु, त्यसैले म ओमानमै राख्न चाहन्छु र ओमानमै सिलेक्ट छ। यदि सिलेक्ट गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि how should we deliver the verification code to you भनेको छ। कोड टु you भनिसकेपछि तपाईँले यहाँ भनेको छ तपाईँले कुन भेरिफिकेसन कोड केमा सेन्ड गर्न चाहनुहुन्छ भनेको छ। अप्सन दिएको छ call me with an automatic voice भनेको छ। Call me with an automatic voice message भनेको छ। Text me the verify code भनेको छ। तपाईँले टेक्स्ट मी the verify कोडमा क्लिक गर्नुहोस्, किनकि कल मीमा गर्नुभयो भने चाहिँ हजुरको भोइस कल आउँछ, त्योमा हजुरलाई गाह्रो हुन्छ। त्यसरी टेक्स्ट मी the verification कोडमा गर्नु। टेक्स्टमा गरिसकेपछि एसएमएस आउँछ। त्यसपछि तल तपाईँले जस्तो what is your phone number भनेको छ, तपाईँले फोन नम्बर यहाँ एड गर्नुपर्ने हुन्छ। तपाईँले कुन फोन नम्बरबाट यो युट्युब जुनसुकै जुन युट्युब जुनसुकै नम्बर पनि हजुरले एड गर्न सक्नुहुन्छ। यहाँ एउटा नम्बर एड गर्नुहोस्। मैले जस्तै एउटा नम्बर एड गरिसकेँ। त्यसपछि तपाईँले सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि यहाँ तपाईँले भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ। भेरिफाई कोड नम्बर हालिसकेपछि तपाईँको त्यो जुन नम्बरमा हजुरले त्यहाँ एड गर्नुभएको थियो, जुन नम्बर एड गर्नुभएको थियो त्यही नम्बरमा हजुरको कोड नम्बर जान्छ। त्यो कोड नम्बर यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। यहाँ सबमिट गरिसकेपछि तपाईँको यस्तो खालको तपाईँले यहाँ त्यहाँ यति सबमिट गरिसकेपछि तपाईँलाई भनेको छ congratulation your YouTube account is now verified भनेको छ। तपाईँको युट्युब च्यानल भेरिफाई भइसक्यो भनेको छ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यदि भेरिफाई भइसकेपछि यसरी देखाउँछ, माथिपट्टि भेरिफाइड पनि भनेर लेखेको छ। यसरी देखाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भेरिफाई भनेर लेखेको छ, ग्रिन कलर टिक लगाइदिएको छ। यसरी भेरिफाइड भनेर छ, भेरिफाइड भनेर ग्रिन कलर टिक लगाइदिएको छ। यसरी गरिसकेपछि तपाईँको युट्युब आइडी भेरिफाई भइसक्यो। यसरी तपाईँले आफ्नो युट्युब च्यानललाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक।